मोन्टी देसाईको एउटा गजबको बानी छ। जब किर्तिपुर क्रिकेट मैदानमा नेपालको खेल चलिरहेको हुन्छ तब उनी पानीको बोतल बोकेर मैदान वरिपरि डुल्न थाल्छन्। दर्शकतिर उनी पानीको बोतल बाँड्छन्, तर खास उद्देश्य चाहिँ मैदानभित्र खेलाडीलाई सन्देश दिने हो। उनको अरू पनि थुप्रै विशेषता छन्। जब टिमले सफलता हात पार्छ, पत्रकार सम्मेलनमा उनी खेलाडीलाई पठाउने गर्छन्। जब हार्छ वा अप्ठ्यारो स्थिति आउँछ तब पत्रकारको सामना गर्न आफै उभिन्छन् अनि खेलाडीको बचाउ गर्ने गर्छन्। T20 विश्वकपमा दक्षिण अफ्रिकासँग 1 रनले हारेपछिको स्थिति त्यसमध्येको एक थियो। उनी प्रेस कन्फरेन्समा आए, निकै भावुक रूपमा प्रस्तुत भए र खेलाडीको तारिफ गर्दै नेपाल अबको एक दशकमा टेस्ट राष्ट्र बन्न सक्ने दावी गरेर फर्किए। सधैँ हाँसिरहने तर कूटनीतिमा माहिर मानिने मोन्टीका केही ठोस उपलब्धिले उनलाई नेपाली क्रिकेटले सधैँ याद गर्न सक्छ। त्यसमा T20 विश्वकपमा छनौट, एसिया कपमा छनौट र एकदिवसीय अन्तर्राष्ट्रिय ODI मान्यता जोगाउन उनले खेलेको भूमिका प्रमुख हो। मोन्टीले नेपाली क्रिकेटमा स्थापित गरेको दुई सूत्र भने खेलाडीलाई सधैँका लागि गुरुमन्त्र हुन सक्नेछ। त्यो हो ह्याप्पी ड्रेसिङ रुम अर्थात् खेलाडीको ड्रेसिङ रुमको खुसी र वान बल ब्याटल अर्थात् एक पटकमा एउटा बलमा मात्रै केन्द्रित भएर खेल्ने रणनीति। 2 वर्ष अगाडि उनले नेपाली टोलीको नेतृत्व गर्दा नेपाल ODI हैसियत गुमाउने सन्निकट पुगिसकेको थियो। तर मोन्टीले विश्वकप लिग 2 को अन्तिम 12 मध्येको 11 खेलमा प्राप्त गरेको विजय यस्तो थियो कि मानौ उनले कुनै जादुको छडी नै लिएर आएको होस्। नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान राजु खड्काले ह्याप्पी ड्रेसिङ रुमको सूत्रका कारण मोन्टीले त्यो सफलता प्राप्त गरेको ठान्छन्। उनी भन्छन्, खेलाडी त्यही नै थिए, प्रतिभा त्यही नै थियो। मोन्टीले छरपस्टिएको खेलाडीको मानसिकतालाई एक बनाएका हुन्, बस मनोबल थपिदिएका हुन्। मोन्टीको वान बल ब्याटल रणनीतिले खेलाडीहरूलाई दबावबाट माथि उठेर खेल्न र धेरै लामो नसोचेर एकपटकमा एउटा बलमा केन्द्रित भएर खेल्न प्रेरित गरिएको देखिएको थियो। नेपाल आउने बित्तिकै मोन्टीले ODI हैसियत मात्र जोगाएनन्, नेपाललाई विश्वकप लिग 2 को शीर्ष 3 मा राख्दै सोझै विश्वकप क्वालिफायरमा पुर्यायो। यो जादुई नतिजाले टिममा यति ऊर्जा थपियो कि त्यसपछि नेपाली टोलीले एकपछि अर्को सफलता आत्मसात गर्दै गएको थियो। ACC premier cup champion हुँदै नेपाल एसिया कपमा छनौट हुनु र त्यहाँ भारत र पाकिस्तानसँग इतिहासकै पहिलो भेटमा गरेको प्रभावशाली प्रदर्शन नेपाली क्रिकेट प्रेमीले बिर्सेका छैनन्। मूलपानी क्रिकेट मैदानमा युएईलाई हराउँदै T20 विश्वकपमा छनौट हुनु चाहिँ उनको सबैभन्दा ठूलो उपलब्धि मानिन्छ। तर समय सधैँ मोन्टीको साथमा देखिएन। पछिल्लो समय नेपाली टोलीले उनकै नेतृत्वमा एकपछि अर्को असफलता देख्नु पर्यो। जुन जुन उपलब्धि उनी आएको वर्ष प्राप्त भएको थियो, दोस्रो वर्ष तिनै स्पर्धामा नेपालले असफलताको सामना गर्नु पर्यो। विश्वकप लिग 2लाई नै हेरौँ न, नेपालले हालसम्म खेलेको 12 खेलमा 8 खेलमा त हार बेहोरिसक्यो। त्यसमा जम्मा 2 खेल मात्र जितेको छ, 2 खेल अनिर्णित छ। भन्नै पर्दा नेपालको लिग 2 को अबको यात्रा कठिन देखिँदैछ। ACC premier कपमा त झनै बेमज्जा भयो। डिफेन्डिङ च्याम्पियन नेपाल यसपालि फाइनलमा नै पुग्न सकेन, जसले गर्दा एसिया कप नेपालको हातबाट फुट्कियो। अरू त अरू तेस्रो स्थानको खेल जितेको भए पनि नेपालले कम्तीमा इमर्जिङ एसिया कप खेल्न पाउँथ्यो। त्यसमा पनि हङकङसँग हार्दा नेपालले बिना कुनै उपलब्धि प्रिमियर कपको यात्रा टुङ्ग्यायो। लगातारको असफलतापछि मोन्टीको विकल्प खोज्नुपर्ने आवाज क्यानभित्र उठ्न थालिसकेको थियो। यदि मोन्टीले 11 खेल लगातार जिताउन सक्छ भने लगातार 11 खेल हराउन पनि सक्छ जस्ता आलोचनाहरू आइसकेको थियो। भनिन्छ पछिल्लो समय मोन्टीको टिमका अधिकांश खेलाडीहरूसँग राम्रो सम्बन्ध बन्न सकेको छैन। यी विषयहरूले गर्दा पनि मोन्टीलाई निरन्तरता नदिने निष्कर्षमा क्यान पुगेको बताइन्छ। तर क्यानका प्रवक्ता छुम्बी लामा मोन्टीको योगदानलाई महत्त्वपूर्ण मान्छन्। उनी भन्छन्, एकैजना पात्रभन्दा भिन्न प्रशिक्षक राख्दा खेलाडीहरूले नयाँ कुरा सिक्न सक्छन् भनेर क्यानले सहमतिमै सम्झौता टुङ्ग्याएको हो। मोन्टीको विदाईलाई भने क्यानले सम्झना योग्य बनाइदियो। युवा खेलाडीहरूको लागि ब्याटिङ क्लिनिकको आयोजना गर्दै मोन्टीले नेपाल छोड्यो। नेपाल छोड्दै गर्दा उनले सामाजिक सञ्जालमा क्रिकेटसँग जोडिएका सबै पक्षलाई सम्झिँदै लेखे, यो गुड बाई होइन, हार्दिक धन्यवाद हो। मोन्टीको 2 वर्षे युग सकिएको छ, तर एउटा कुरा भने स्पष्ट छ, मोन्टीको आगमनले नेपाली क्रिकेट ठूलो दुर्घटनाबाट जोगिएकै हो। उनको यो योगदान नेपाली क्रिकेटले बिर्सने छैन।